होइन, आमा बन्ने रहर कसलाई हुन्न र है, सबैलाई हुन्छ।
बिस्तार पल खोलिने हो।
मलाई रहर भए पनि पुरा हुन टाइम लाग्छ भन्ने मात्रै हो। जन्माए पनि भविष्य खोज्दै टाढिन्छन् अहिले त, केही पैसा कमाम त्यसपछि सोचौँ भने कि मैले त।
मायाले गर्दा फेरि खोला झर्दा भुल परे दाइ म त। गाउरी उडेर आउँदाखेरि यहाँ ट्वाङ्गै गरो, अल्सा यहाँ अझै साथ टुटुल्कै छ, अल्सा भित्रभित्र दुखिरहेछ अझै। त्यस्तो छ। जे होस् एउटा सम्झना भयो जिन्दगीमा अविस्मरणीय क्षण के हो भन्नुभयो भने सुटिङमा जाँदा गाउरी लाएको भन्नलाई भएछ। ए मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त। मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे दाइ म त।
सम्पूर्णलाई गीतसँगै स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
ल सबैलाई धन्यवाद।
सबैलाई नमस्कार।
अब यो तिजकै गीत त भन्ने होला, किनकि अब रत्यौली भाकाबाट सुरु भएको, अब तिजमा तिज भनेर नामकरण गरिसकेपछि अब यो तिजै भनौँ, सुरुवात शक्ति गोदारबाटै गरौँ होइन।
रतौली भाका यो त तिजको बेला तिज हुन्छ, दसैँको बेला दसैँ हुन्छ, मङ्सिर लागेपछि रतौली हुन्छ, सबै सदाबहार बाह्रमासी गीत हो यो।
त्यसपालिमा तपाईँले ठ्याक्कै यो गीत गाइसकेपछि होइन अस्मितालाई मजाले अब छोरा चाहियो भन्नुभएको छ सुरुमै।
यो छोरा चाहियो भन्न लगाउने काम चाहिँ बालकुमार दाईको हो, अन्त शब्द दाईको हो।
अनि
र अब तिजको त तिजको नै हो, अब बिस्तारै तिजको माहौल लाग्दैछ।
ठ्याक्कै छोरै चाहिँ भन्नुभयो होइन,
मौलिक भाका हो, मौलिक भाकालाई थोरै तिजको परिवेशमा ढालेर उहाँले गीत सिर्जना गर्नुभयो। त्यही सिर्जनालाई जोडेर अब सबैले गीतहरू रुचाइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ। त्यही भएर तपाईँहरू सामु ल्याएर हामी यति ठुलो जनप्रतिनिधि शक्ति हुन पाएका छौँ।
जस्तो अस्मितालाई पनि होइन गीतमा त यति मजाले दर्शकहरूले रमाइलो गरिरहनु भएको छ, अझ शक्ति गोदार नाचेको यति मन पराएका छन् कि भाइरलै भइदियो त्यो उहाँको डान्स होइन। अब श्रीमानले चाहिँ अब छोरा मागे हुनाले गीतमा छोरा मागिसकेपछि छोरा दिने कि नदिने भनेर गीत सिद्धिएछ क्या अन्तिमसम्म।
अब अघि उहाँले भनिसक्नुभयो, उहाँले माग्नु भएन, बालकुमार दाइले माग्नु भयो।
किन बालकुमार सरले मागेर हुँदै भएन नि, तपाईँलाई त श्रीमानले माग्नु पर्यो।
होइन, मतलब यो गीतको प्रसङ्ग त हो नि त, यो गीत हो, गीतले लिन्न अहिले भने।
बालकुमारलाई टाँसो लाउने आफ्नो रहर छ,
श्यामलाई बोल्न नपाएर त्यो पुरै उकुस मुकुस भइसक्यो।
तै पनि रहर त होला नि, जस्तो सुकै भए पनि विवाह भयो
हुन्छ भन्,
टाइटलै आउने भयो, थाहा भइसक्यो।
एउटा सन्तान होस् भन्ने त भइहाल्छ नि जो कोहीलाई।
होइन, आमा बन्ने रहर कसलाई हुन्न र है, सबैलाई हुन्छ।
बिस्तार पल खोलिने हो।
मलाई रहर भए पनि पुरा हुन टाइम लाग्छ भन्ने मात्रै हो।
भनेको यो चाहिँ अलि अब
दिन आउनु पर्छ।
प्रक्रियामै छौँ।
अस्मिता यति बेला एकदमै धेरै गीत गाइरहेछ, चलिरहेछ, अहिले छिटो छिटो हामी प्लान नगरौँ भनेर हो शक्ति सर।
त्यही नै हो, त्यो पहिला पहिला जस्तो भए अकस्मात हो भगवान्को हो भन्ने खालको एउटा खालको कुरा हुन्थ्यो होइन।
त्यो त शब्दमा पनि रिप्लाई छ नि,
र अहिले भनेको अब अलिकति बुझ्ने मान्छे, शिक्षित मान्छे भइसकेपछि थोरै प्लानिङमा पनि जानुपर्छ भन्ने र अहिले अलिकति व्यस्त भइरहेको समयमा, कामहरू निरन्तर भइरहेको समयमा केही समय चाहिँ ग्याप लिउँ, यो बेला अब फेरि ठ्याक्कै प्लानिङ गरेर बस्यो भने बलियो हुन्छ
त्यो भन मुसी त्यसो भने होइन।
अनि हजुरले छोरा मागेको मात्रै सुन्नुभयो, मेरो रिप्लाई सुन्नु भएन।
भन्ने कुरा हो।
सुने तपाईँलाई पनि चाहियो अरे त।
ल यहीँबाट थाहा हुन्छ हजुरले सुन्नु भएको रहेछ भन्ने।
ल तपाईँको रिप्लाई चाहिँ के भन्नु ल,
गाइदेऊ गाइदेऊ गाइदेऊ,
पुरा गीत सुन्नु होला अब।
गानै
ल अहिले गाउनु एक्लै।
ल ल गाइदिनु न, ल गाइदिनु न ल।
हामी छोपिदिने।
जन्माए पनि भविष्य खोज्दै टाढिन्छन् अहिले त, केही पैसा कमाम त्यसपछि सोचौँ भने कि मैले त।
मायाले गर्दा फेरि खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त। मायाले गर्दा फेरि खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे दाइ म त।
यो मेरो रिप्लाई हो।
अब म यताबाट बालकुमार श्रेष्ठबाटै सुरु गर्छु, किनभने यति राम्रो गीत आइसक्यो होइन, कथा त यहाँबाट आयो नि त, कथा तपाईँले
म लास्टमा बोल्छु, म लास्टमा बोल्छु।
खासमा सबै जिम्मा बालकुमार दाइलाई जान्छ।
सिर्जना गरिसकेपछि होइन, अब बालकुमार श्रेष्ठबाट नै के आयो भने कुरा सिर्जना यस्तो गरिसकेपछि मैले माग्नै पर्यो भन्ने कुरा आयो शक्ति गोदारले होइन। होइन ठिक छ, अहिले मलाई चाहिएन, अहिले चाहिँ पहिला म भविष्य खोज्छु त्यसपछि जान्छु भन्ने कुरा आयो। गीतको सिर्जना यस्तो दरिलो बन्थ्यो कि 24 घन्टा पुग्न नपाउँदै गीत 2 लाख बढी दर्शकले हेरिसकेका छन्। यति राम्रो सिर्जना तपाईँले कोर्नुभयो, सायद त्यसैले पनि हुनसक्छ। शक्ति गोदार र अस्मिता डल्लाकोटीको जोडी, श्याम राणा र जडियादेखि लिएर होइन सबै कलाकारहरू हाम्रो चाहिँ सुमन परियारदेखि उहाँको परिवारसम्म होइन सबैले अटाउनु भयो। यो गीतको थोरै परिकल्पना कसरी सुरु भएको होला?
सर्वप्रथम नमस्कार सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई। सिर्जनाको कुरामा गीत सङ्गीत कहिलेकाहीँ संयोग भनिन्छ भने कहिलेकाहीँ वास्तविकतासँग पनि जोडिएका हुन्छन् धेरै सिर्जनाहरू। र यति धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै प्रकृतिको कलाकारिता छ, आफ्नै क्वालिटीको स्वर छ, आफ्नै उहाँहरूको उपचारका परिकल्पनाका हिसाबले स्वरका कुराले उहाँहरूको वास्तविकता पारिवारिकता सबै कुराहरू निहाल्न पऱ्यो नि त। उहाँहरूलाई सुहाउने पनि त्यही थियो। दर्शकले पनि आजभोलि के भन्छ अलिकति रियलिस्टिक चाहिँ बढी रुचाउनुहुन्छ नि त। त्यो भएर पनि उहाँहरूलाई सुहाउँदिलो विषयवस्तु, सुहाउँदिलो क्यारेक्टर दिएको हो। जस्तै अब यो देशमा धेरै समस्या छन्, त्यो पछिल्लो समय विदेशिनीहरूको कथा छ, त्यसपछि छोराछोरी जन्माएर पनि सुख रहन्छ, सम्पत्ति मात्रै भएर पनि कोही पनि रहन्छ, बुढेसकालमा सहारा नहुँदो रहेछ, अब हाम्रो देश त्यस्तो बनिसक्यो भन्ने एउटा सन्देश दिन खोजेको पनि हो। र मेरो क्यारेक्टरको कुरा गर्नुहुन्छ भने फेरि समाजमा सबै ज्ञानी गुणी मात्रै मान्छे बस्छन् भन्ने छैन, रवि जस्तो जडिया पनि हुन्छन्, म जस्तो उपट्याङ गरेर समाजमा भड्काउने पात्रहरू पनि हुन्छन्। त्यो सबै कुराहरू चाहिँ यसमा चाहिँ सन्देश र मनोरञ्जनको एउटा चाहिँ समग्र प्याकेजको रूपमा हामीले लिएका छौँ। हामीले कोसिस गरेका हौँ। हाम्रो यो टिमवर्क सबै रुचाइदिनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त मलाई बानी नै परिसक्यो हाम्रो टिमवर्कको काम गर्दाखेरि। अब
तपाईँले यहीँ एउटा प्रश्न जोडिहालेँ, तपाईँहरू जुन गीत ल्याउनुहुन्छ एकदमै बहुप्रतीक्षित हुन्छ। यो गीत पनि बहुप्रतीक्षित भयो, आयो, एकदमै सुपरहिट भयो पहिलो दिनमै। चाहे चाहिँ तपाईँले बागलुङको जिल्लालाई जोडेर बनाएको गीत होस् या चाहे आजसम्म आएका गीतहरू, यो बहुप्रतीक्षित चाहिँ कसरी प्लान गर्नुहुन्छ? यति धेरै टिम, फेरि हेर्नुहोस् त सबै दोहोरी क्षेत्रका स्टारहरूलाई मात्र राख्नु भएको छ गीतमा।
सबभन्दा पहिला टिमवर्क ठुलो कुरा हो। हाम्रो कुनै पनि गीत गर्नुभन्दा अगाडि कम्तीमा पनि हाम्रो 5-7 वटा मिटिङै बस्छौँ, विषयवस्तु के गर्ने, कसरी गर्ने, होइन, कस्तो खालको भाका गर्ने, कहाँ गर्ने भन्ने कुरा। यति बेला मैले आदरणीय माया दिदीलाई एकदम मिस गरिरहेको छु। माया दिदी चाहिँ अग्रजको हिसाबमा पनि र उहाँको दिदीको हिसाबले पनि अझै भन्नुपर्दाखेरि पुराना गाउँतिरका चलन चल्तीका भाकाहरूको विषयमा त दिदी महासागरै हुनुहुन्छ। मैले दिदीलाई प्रत्यक्ष भेट्न पनि भन्ने गरेको छु कि दिदीसँग आजभन्दा 10 वर्ष अगाडि भेट भएको भए इन्डस्ट्रीमा एक्लै खाने रहेछु दिदी भनेर मैले कहिले व्यङ्ग्य गर्थेँ। दिदीको पनि ठुलो हात छ। सँगै हाम्रो साथीहरू यति धेरै खट्नुहुन्छ, एउटा गीतको लागि 15 दिन 20 दिन 1 महिनासम्म यसरी खट्नु भएको छ उहाँहरूले कि एउटा लेबर जसरी खट्छ त्योभन्दा बढी हाम्रो साथीहरू खटिदिनु भएको छ। यो सबैको पछाडि चाहिँ मेरो टिमको नै सबैभन्दा ठुलो हात छ। हाम्रो एकदम होमवर्क डेन्जर हुन्छ हाम्रो।
ओके, अब यतैबाट सर जान्छु, त्यसपछि फेरि म शक्ति सरसँग आउनु पनि एउटा प्रश्न त बाँकी नै छ। अब सुमन परियारका लागि त हरेक गीत उत्कृष्टै परिरहेकै छ, किनकि यी नेपालका प्राय चर्चित गीतहरूमा तपाईँको आवाज मिसिहाल्छ। यो गीतमा पनि तपाईँलाई सुन्न पाइयो, दर्शकहरूको एकदमै रोजाइको गायक पनि तपाईँ बनिरहनु भएको छ। खुसी लाग्छ होला होइन, यो उत्कृष्ट टिमभित्र, यी नेपालको टिमभित्र आफू निरन्तर जोडिरहन पाउँदा
यो प्रश्नको लागि यहाँलाई धेरै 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 धन्यवाद। र एकदमै खुसी नलाग्ने कुरै भएन यो होइन, आफूले गरेको काम एउटाले चाहिँ एउटा सफलता चुमिराख्दाखेरि अब त्यो व्यक्तिभन्दा खुसी त अरू को नै हुनसक्छ र। त्यही माथि हाम्रो टिम यति चाहिँ पावरफुल छ होइन, एकदमै सपोर्ट पनि उत्तिकै एउटालाई पर्दा हामी जुटिहाल्छौँ होइन। त्यही माथि सिर्जनामा पनि आफैमा बलियो छ, त्यो सिर्जना पनि हामी 10 चोटि सोचेर अझै होइन त्यो छानेरै काम गरिरहेको हुन्छौँ। र यी नेपाल चाहिँ मेरो चाहिँ म कहिले पनि यी नेपालको स्टेजमा आउँदाखेरि यहाँ बसेर गीत गाइराख्दाखेरि पनि, चाहे लाइभ दोहोरी गाइराख्दाखेरि पनि म चाहिँ त्यो व्यावसायिक रूपले चाहिँ म त्यहाँ गीत गाउन जानु छ भने मलाई कहिले पनि सोच आउँदैन कि म चाहिँ आफ्नै काम गर्न गइरहेको छु भन्ने फिल हुन्छ होइन, त्यो खालको माहौल छ। त्यही भएर पनि हामी हरेक काममा जोडिरहेका हुन्छौँ र पछिल्लो समय अहिले यो गरेको कामले पनि सफलता पाइराख्दाखेरि एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। अब तपाईँको प्रसङ्ग जोडिहालौँ, तपाईँ त जडिया गायक भनेर एउटा परिचय नै नेपालले बनाइदियो।
हजुर।
हुन त तपाईँले रमाइलो त्यो ड्रेसमा पहिला पनि एक खालको भूमिका खेल्नुहुन्थ्यो, तर त्यसको उत्कृष्टता त यी नेपालले नै तपाईँको परिचय बनाएको हो। आज तपाईँ जहाँ हुनुहुन्छ सम्भवतः यी नेपालको कारणले पनि यहाँ हुनुहुन्छ जस्तो लाग्छ होइन। मैले सोध्न खोजेको चाहिँ यति धेरै टिमसँग काम गर्दै गर्दा तपाईँले आफ्नो भूमिका अझ रमाइलोसँग निभाइरहेको छु भन्ने लाग्छ, किनकि श्याम राणाको टाउको फुटाउनु भएको छ त्यहाँ।
यो टाउको फुटाउने चाहिँ त्यो काम चाहिँ मैले गरेको होइन, मात्र चाहिँ मैले धकल्दै गर्दाखेरि आफ्नै हातले फुटाउनु भएको, आफ्नै ढङ्ग नपुगेर हो।
आफैले
त्यो बिस्तारै गाग्री चाहिँ अलिकति माथि पुऱ्याउनु पर्ने, उहाँले सिधै आफ्नै टाउको माथि हाल्नुभयो। आफूले फर्केको खाल्टोमा आफै पर्नुभयो।
आफै परेको। कता कता तपाईँको टाउका नि पर्न सक्छ, त्यो त जोखिम थियो नि त।
एउटा
होइन, उहाँ धेरै जान्ने भएर बिग्रेको कि।
होइन यो सायद यो सिन चाहिँ हामीले यो दृश्य चाहिँ हामीले खिच्दै गर्दाखेरि दाइले चाहिँ विष्णु दाइले त अझ लिइरहनु भएको थियो, निरन्तर लिइरहनु भएको थियो। म चाहिँ बेसरी हामी चाहिँ हाँसिरहेको थियौँ। तर एकछिन पछाडि त बेसरी एकछिन त हामी रोक्यौँ नै है सुटिङ नै।
रोए?
त्यसै रुँदा रुँदै जस
मुर्छै पऱ्यो नि।
रोक्यो भन्नु।
रुने कि हाँस्ने जस्तोमा हुनुभएको थियो म चाहिँ।
अब यो श्याम राणालाई नै जोड्न मन लाग्यो यो कुरा चाहिँ होइन।
तर
तपाईँको त टाउकोमा यस्तो नराम्रोसँग बजारिएको त्यो भिडियो शक्ति गोदार सरको युट्युब च्यानलमा हामीले हेऱ्यौँ, साँच्चैकै मजाले सुनिएको छ, बाहिरसम्मै त्यो आवाज आएको थियो होइन।
हजुर।
तपाईँको टाउकोमा चाहिँ गाग्री बजारिँदाखेरि त्यो के भएको थियो, खास घटना के थियो भन्नु?